हेलो एन्ड नमस्ते एभ्रिवान है, this is me Rabinjan Thapa. So after long time पछि होइन, अनि ठ्याक्क भ्लग गर्दैछु। अनि हाम्रो साथमा तपेन्द्र सर र म चाहिँ हामी उता आज उता यो शारजातिर जानु लाग्यो। अनि हाम्रो गाडी फेरि अस्ति बिग्रिएर है, अब अहिले यहाँ एडभेन्चर बाइकमा फर्स्ट टाइम एडभेन्चर बाइकमा यहाँ जानु लाग्यो। यहाँ फेरि दुबईमा कस्तो रहेछ भने यो दुईजना बस्न चाहिँ कस्तो हो भने हेलमेट लाउनु पर्ने कि ठ्याक्क, अनि मैले नि हेलमेट लाउनु पर्ने रहेछ नि त। त्यही नै हो, अब गएर बर्दुबई जाउँ, बर्दुबई गएर खानासाना खानुपर्ने हुन्छ। अब पोल्न चाहिँ पोल्छ होला, अब गाडीमा हिँडिरहेको बानी है सर। अनि हिजो यो उ त भयो, स्टार्ट भयो सर। तर नेपालमा चाहिँ खास यो बाइक त यो खास यो अफिसर मान्छे चढ्छ, यो अफिसर मान्छे चढ्छ, यहाँ चाहिँ खास अह। ल अनि के त बाइकबाट गाडीबाट बाइकमा झर्दा कस्तो फिल हुन्छ सर?
अरे अर्कै नरमाइलो फिल भइरहेको यार।
त्यही हो नि। अनि खास अझै उता
दुई चार दिन हो, दुई चार दिनपछि रिपेयरिङ भइहाल्छ।
अब चाहिँ खान पार्ने घाममै क्या लास्टै घाम पनि। ल त्यही नै हो, हामी बर्दुबई गएपछि भेट्नु पर्ने। खास गर्मी है। अनि खास यहाँ चाहिँ खास दुबईमा चाहिँ कसरी छ भने गाइस, दुबईमा होइन बाहिरतिर त्यो थियो कि त्यो बाइकमा पछाडि बस्ने कि हेलमेट लाउनुपर्छ नि त। तर यो चाहिँ आफ्नो लागि हो खास होइन। नेपालमा पनि त्यो पहिले त्यो पहिला पहिलाको मान्छेहरूले ला भन्थ्यो होइन, तर त्यो अहिलेकोले चाहिँ खै त्यो नलागेको भन्नाले नि अब त्यो रुल्सै फलो नगरेर हो गाइस। यो चाहिँ खास दामी हो नि त। मलाई अहिले फेरि त्यो अस्ति मेरो एक्सिडेन्ट भएको थियो, यस्तो डर लाग्छ कि बाइकमा चढ्न नि गाडीमा चढ्न नि, इभन मलाई बाटो क्रस गर्न पनि लास्ट डर लाग्छ क्या होइन। अनि जाम हुने, जामको बेलामा चाहिँ बाइकमा हिँड्न चाहिँ यस्तो गाह्रो हुन्छ कि बाइक स्कुटर यता साइकल साइकलमा हिँड्नलाई बाबा जान्छ दामी पारामा। अनि आज फेरि यो के अरे आज ईद होइन, के ईद रे सर आज?
ईद हो फेरि मुस्लिमहरूको महान चाड।
ईद मुबारक। ईद मुबारक सबजनालाई। यही चाहिँ हो गाइस, धर्महरू चाहिँ धर्म संस्कृति यताउति धर्म सर्म यो सबैको एउटै हो, रेस्पेक्ट गर्नुपर्छ। आफू आफ्नो होस् नहोस् तर रेस्पेक्ट चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्यो त्यही नै अब हामी गएर नेपाली रेस्टुरेन्टमा दामी पारामा भेट्छौँ। पारामा सर अब त आइयो त हामी त होइन। अनि कस्तो भयो भने खास त्यहाँबाट यो अस्तिको त गाडी भएर अनि अहिले गाडी नबनेको कारण चाहिँ के भयो भने हाम्रो होइन यो ईद भयो नि त, ईद हुँदाखेरि अहिले यो ब्याड लक भन्ने कि गुड लक भन्ने, अस्ति एउटा ठाउँमा हामीले यो अनि के भयो के भएन कि, अनि त्यहाँबाट लास्टमा त अनि अहिले फेरि यो मेरो यो अप्रिल महिना कि यस्तो फोकट झुर भइदियो कि बिचमा मेरो एक्सिडेन्ट भइदियो। अनि एक्सिडेन्ट भएर झन् सबै त्यो के भन्छ त्यो है, त्यो गह्रो सबै काट्यो भन्थ्यो केटाहरूले, कहाँ गह्रो काटिन्छ त अनि त्यो ल्याङ भइदिइरहेको छ, गह्रो काट्यो होइन। त्यो चाहिँ खास अब केही नै भएन, बिस्तारै पाउँछ त्यो पाउनु नपाउने होइन होइन। अब त्यो खास अहिले भएन भने चाहिँ हामी अब बिस्तारै अर्को महिनातिर चाहिँ अर्को महिना यहीँ त होइन। अनि त्यही हो। अनि खास हामी गएर अनि त्यहाँबाट खानासाना खाएर हामीहरू त अलमादा जानुपर्ने हुन्छ। म एकचोटि यहाँ विकास दाइसँग आएको थिएँ, अनि यहाँ चाहिँ होइन हिँडेर जाउँ होला। भाग्यमानीको के ठुलो हुन्छ नि अब यहाँ यस्तो यहाँ पनि मेनु रहेछ होइन। अनि लास्टमा चाहिँ यो चाहिँ के अरे सर, यो अफर होइन सर, यो अफर रहेछ।
अफर लन्च।
अनि अहिले खानु जुस चाहिँ खानुपर्छ, यो लस्सी खानुपर्ने हुन्छ। अनि त्यही नै हो, के खानु सर? अनि हेर्नु नि यो दामी पारामा नेपालको भाइ खानुहुन्छ कि यहाँ बाघ रे के के रे होइन। अनि यहाँ नेपालको ढाका टोपी भएको। सो त्यही नै अब चाहिँ म खास भ्लग कन्टिन्यू गर्छु होला भन्छ। अनि बिचमा मेरो फेरि एक्सिडेन्ट यताउति भयो नि त, त्यो हुँदाखेरि चाहिँ यताउति खै रुम चेन्ज गर्यो के भयो के भयो होइन। अनि त्यो भएको काम हान्नुलाई पनि काम पनि त्यो अलिकति फुत्क्यो। एक्साइटेड खतरा एक्साइटेड थियो तर भएन। तर अब चाहिँ त्योभन्दा पनि राम्रो हान्नुपर्ने हुन्छ हामी चाहिँ। तर पनि पहिला तपाईँ नै आउनु होइन?
म पनि पहिलोचोटि आएको थिएँ एकपटक एउटा साथीसँग।
ओके, साथी कि साथी नि?
साथी नै केटा साथी।
साथी, केटा साथीसँग अरे।
राम्रो हुन्छ यहाँ सर्भिस, मतलब खाना टेस्टी एकदम राम्रो लाग्छ मलाई।
म नि खास एकचोटि विकास दाइसँग यहाँ आएको थिएँ, अनि त्यहाँबाट एकचोटि जाऊँ त भनेर। अनि यहाँ आउँदा चाहिँ अलिकति नेपालको खासको त्यो भाइब आउँदो रहेछ। अहिले फेरि कमन भइसक्यो मलाई। सुरु सुरुमा आउँदाखेरि चाहिँ के हुन्छ भने मलाई होइन, सुरु सुरुमा आउँदाखेरि यतातिर आउँथेँ नि म रेस्टुरेन्ट नेपालतिर, अन्त मरिना बस्थेँ नि त्यतिखेर। अब नेपाली रेस्टुरेन्ट आउँदाखेरि चाहिँ नेपाली गीत बज्ने, खानाहरू नेपाली आउँदाखेरि चाहिँ त्यो लास्ट आउँदो लाग्छ तर अहिले चाहिँ त्यो सबैजना भएर नि होला, धेरै भयो नि त बसेको नि, अनि त्यो अलिक कमनै भयो चाहिँ।
मान्छेहरू पनि खानालाई नेपाली आउनु एकदम होइन, घरको जस्तै फिल हुने कि।
अनि चाहिँ त्यही नै हो। अब दामी पारामा यहाँ माथि नि उ त्यो कसको फोटो थाहा थियो त्यो माथिको तलको
यो चाहिँ शेर्पाहरूको मतलब तामाङहरूको ड्रेस जस्तो लाग्यो मलाई।
शेर्पा, माथिको शेर्पा यो संसारको। त्यही भएर मैले चाहिँ आज के ईद रे, ईद मुबारक बकरी।
बकरिद, बकरिद।
त्यही भएर गाइज यो धर्म संस्कृति यताउति सबलाई रेस्पेक्ट गर्नुपर्छ मैले होइन। मलाई तपाईँलाई के लाग्छ भन्नु?
एकदम धर्म भनेको सबको लागि होइन, कमन हो, मतलब होइन, धर्ममा त्यस्तो केही राखेको हुँदैन।
कम तर रेस्पेक्ट चाहिँ गर्नु पऱ्यो नि सबैलाई, त्यही हो।
एकअर्काको होइन धर्मलाई
यहाँ आएर पनि मलाई चाहिँ कि यहाँको खास त यहाँ हिन्दूको छैन नि त, अनि आएर मन्दिर बनाइदिएर हुन्छ। अनि त्यो भएर चाहिँ मलाई दामी लाग्छ क्या। सो अब खाना आउँछ, खाना खाएर हामी चाहिँ यहाँबाट जानुपर्ने। तर गर्मीले यो पुरै भिज्दो रहेछ यार, त्यतिखेर सर।
गाडी बिग्रियो ग्यारेजमा छोडेर, अनि अब के गर्नु त बाइकमा भइदियो।
है। त्यही नै हो। मैले त अघि खिचेँ बिर्सेछु यार। तपाईँलाई कस्तो लाग्यो खाना यहाँको ल फिडब्याक दामी हो।
बवाल।
जुस कस्तो लाग्यो जुस चाहिँ?
यसमा एकदम राम्रो छ, एकदम
तर लास्ट बाक्लो होइन जुस त। अब यो जुस खाएपछि त हामी सार्दा पुग्ला नि त, पुग्दैन त यही यसको चिसोमा। के के हो, के के हो यो खाएपछि पुगिन्छ होला नि त, आनन्द कोल भयो कोल्ड फेरि हो र। त्यो त्यही नै हामी चाहिँ त्यहाँ अगाडि गएर हामी भेट्नु पर्ने हुन्छ। चलाएर खाने बेलामा चाहिँ फेरि के भिडियो गऱ्यौँ भनेर नगरेको, मान्छे पनि टन्नै थियो नि त, त्यही भएर नगरेको लास्ट बाहिर चाहिँ यहाँ रहेछ ठ्याक्क हिमालयन रेस्टुरेन्ट, यहाँ माथिल्लो तलामा रहेछ। अनि त्यहाँबाट यहाँ आउँदा हुन्छ, यहाँ कम, यहाँ अहिले यो ब्रन्च चलिरहेको छ गाइस, ब्रन्च होइन अहिले चलेको, ब्रन्च चलिरहेको रहेछ। अफर छ गाइस, अफरमा जुस त्यो लस्सी कति गऱ्यो, लस्सी 10 दिरामको लस्सी दामी। तर त्यो दहीमा त्यो होइन, दहीमा के हाल्यो भने हामी यहाँबाट हिँडेर जाउँ है, के के हो हिँडेर जाउँ नि आउँदा फेरि। अँ बाइक लिएर है एक्सर्साइज हान्नु न एकछिन, के के हो। अनि के कस्तो भइरहेको भने अहिले गर्मी यस्तो बढायो कि माम मलाई चाहिँ अहिले गाडी देख्ने बित्तिकै डर लाग्छ थेत्तेरिका। अस्ति त नामी एक्सिडेन्ट भयो नि त, त्यो हुँदाखेरि चाहिँ अनि त्यही नै हो। अब यहाँबाट गएर यो गल्ली बर्दुबईको गल्ली चाहिँ मलाई कस्तो लाग्यो भने यो सबै बस्ने नेपालीहरू बस्ने, त्यो माथि मलाई काठमाडौँको गल्ली जस्तो लाग्यो। त्यो असन यताउति भन्छ नि त, असन ठमेल समेल सब, ठमेल हो गाइस, ठमेल होइन गल्नु कहाँ भन्नु ठमेल कहाँ, तपाईँ काठमाडौँ बस्छ, ठमेल काठमाडौँ बस्नु होइन सर? अनि यहाँ मोबाइल रहेछ हाम्रो यहाँ टिकटकमा भाइरलको मोबाइल होइन, कि जाने हो मोबाइल किन त थियो, म एउटा थियो नि त। सो त्यही नै गाइस, अब त्यहाँ जाऊँ होइन, त्यहाँ गएपछि के हुन्छ अनि त्यहाँबाट यसो गएर हामी सार्जा जानुपर्ने हुन्छ है त। गर्मी लास्ट गर्मी छ, छाता लिएर आउनु पर्ने है। कहाँ हो सर अब? कसरी जाने यहाँबाट? ए अस्ति हामी यहीँ होइन, यस्तो घाम छ नि त, छाता छाता चिया खाने सर? चिया अहिले चिया खानुपर्छ ठ्याक्क ल, चिया र अनि ठ्याक्क कप खानु त मजा आउँछ त फेरि अहिले होइन। के नेपाली पाला भयो क्या सर यो? सो त्यही नै अब हामी गएर त्यहाँ दिदीलाई भेट्नु छ, दिदीलाई भेटौँ। अब त्यो काम त भएन, अब अर्कोचोटि चाहिँ हाम्रो काम 100 हुन्छ सर, हो किन? अहिले यो खै के हो सर लोदर, तपाईँ लोदर कि म लोदर भन्ने कुरा भयो क्या सर यहाँबाट। मेरो काम भयो तपाईँको भएन, तपाईँको भयो मेरो भएन क्या। त्यस त्यहाँदेखि फेरि यो अलिकति यो अहिले के चलाएको भन्छ नि नेपालमा, के चलाएको अहिले? मलमास चलायो भने, मलमास चलायो हो त्यसो भए गाइस, मलमास चलायो भएर चाहिँ अलिकति त्यो नभइरहेको सास यो लकले साथ देखाएन यार। त्यो अस्ति त्यो मलाई झन् गाडीले हानेदेखि त झन् यस्तो लोदर लागेको गाइस, धन्न त्यो बेला चाहिँ म लकी है, एकदम लकी मान्छे हो होइन। बच आम्मामा यार, कारले हान्दाखेरि मान्छे बच्यो भने त कस्तो होला त सोध्नु न। त्यो उठ्दै क्या फिल्ममा उडे जस्तो उठ्दै भने, अनि फेरि त्यो हान्ने बित्तिकै म फेरि उठ्दिँदै कस्तो मान्छे है फेरि सावधान हेरेँ हेरेँ क्या। त्यही नै घाम हेर्नु न, घाम त यहीँ माथि छ, यहीँ माथि। यहाँ आइसक्दा ठ्याक्क म त मामा घर गाउँतिर गएको जस्तो गाउँहरू। यहाँ जहाँ भेट्यौँ नेपाली नेपाली, यहाँ आम्मामा उतातिर पहिला जुमरातिर नेपाली भेट्छ तपाईँ सर? भेट्दैन नि होइन। यहाँ त नेपाली नेपाली, त्यहाँ नेपाली भेट्नु भने त विकास दाई र रामेलाई हो अनि अर्जुन दाईलाई हो त्यहाँ भेट्ने भने, अरूलाई अनि कि तपाईँलाई भेट्नु कि मलाई भेट्नु तपाईँले मलाई होइन। यहाँ त जहाँ भेट्यो नि यसरी ठोक्यो पनि नेपाली, यता ठोक्यो नेपाली सबै। तर त्यो दामी हो गाइस त्यतिकै त्यो भएर। अनि आज के भएर आइतबार हो र यहाँ त नेपाली शैलीमा ठक्कै यहाँ यो यस्तो यस्तो गाँजाको पातको होइन सर, तर मेरो छ अस्ति नै मैले नेपालबाट ल्याएको थिएँ। यो त पहिला गाउँतिर उनीहरू थियो नि मान्छेले ठ्याक्क होइन, त्यस्तो हुन्छ। अनि त्यही नै यहाँ हामीलाई भन्दा नि अरूलाई थाहा होला बरु के हो किन सर यो मासु सासु सब पायो भने चाहियो भने यहाँ गरिम भएर यस्तो खाना आएको हामी होइन सर, के के हो यहाँ सब। यहाँ चाहिँ खास फिल्म हल नि के अरे, यहाँको फिल्म हल कहाँ त हो? अनि खास यहाँ चाहिँ फिल्म सिल्म चल्दा गाइस, नेपाली फिल्महरू चल्दो रहेछ होइन। यहीँ मात्र हो कि अन्त पनि छ यस्तो फिल्म हल नेपाली चल्ने? ओके। अनि त्यही नै हो खास। अब यो अब के चलाउनु लाग्छ त्यो चाहिँ हेर्नु आउँछ यहाँ नम्बर 1, नम्बर 2 होइन। अनि त्यही नै हो खास। अब अस्ति नै म उता मरिना बस्दाखेरि दाइसँग आएको र दाइसँग होइन, त्यही नै हो। अब अहिले पनि फिल्महरू निस्केको रहेछ मान्छेहरू हँ फेरि कति बज्छ फेरि भन्ने कुरा होइन, फेरि कति बज्छ भन्ने कुरा।
फिल्म हेर्दैन फिल्म हेर्दैन यता?
कुन फिल्म चलाएको पऱ्यो हेरौँ न, कुन फिल्म चलाएको पऱ्यो हेरौँ न। होइन तर नेपाली फिल्म चलाएको भने दामी खालको हेरेर गइदिनु पर्छ त्यो। ओके पहिला त्यहाँ जाउँ अनि त्यहाँ गएपछि थाहा हुन्छ गाइस के हेर्ने के नहेर्ने होइन। तर उताबाट खाना हामी फेरि जानु पर्दैन, हामी फेरि अफिसबाट भयो।
हँ?
2 घन्टाको
बर्दुबईको गल्ली गल्ली हिँड्यो सर, के हो गर्मी खाइयो हो?
पसिना आउँदै।
अहिले चाहिँ होइन, अघि भात खाएको ब्यालेन्स भयो नि त अहिले होइन? के हो लस्सी हान्थ्यो अनि अघि डबल डाइट हान्थ्यो, मासु भात अनि लस्सी सस्सी हान्थ्यो, अनि त्यही भएर कहाँ त्यो हुन्छ अनि अस्ति हामी गाडी लिएर बाटो कति आउँथ्यो, एकछिनमा गएको छ, तर जति हिँड्यो नि ठाउँै आउँदैन यार सर, के हो?
है, गाडी देखेपछि थाहा भयो क्या गाडीको महत्त्व है।
सोल्टी रनको आजमल गएको थियो, आजमलको बिचमै रोक्यो। अहिले त्यो खै के भयो के भयो यार, अहिले मलाई अचम्म लाग्छ क्या त्यो सोच्दाखेरि नि। अनि सोध्थेँ नि आज चाहिँ इभ भएर चाहिँ अनि सबैको छुट्टी भयो, बर्दुबईतिर नि यस्तो प्याक रहेछ यार आज भने। अब यहाँ 3 दिन चल्छ होइन, 3 दिन चाहिँ फेरि 3 दिन चाहिँ सरकारी बिदा। एउटा तपाईँलाई मैले भिडियो पठाएको थिएँ नि, अब आनन्दले 3 दिन छ, के गरेर सुत्ने हुन्छ अरे फरक के भन्छ नि हो त्यही त्यो गरेर सुत्नु पर्ने हुन्छ हामी पनि।
भिडियो यसो
सो त्यही नै हो, ठ्याक्क यो ठाउँ चाहिँ कहाँ के भन्दा पनि बर्दुबई त बर्दुबई, तर बर्दुबईको यतापट्टि पर्छ यो चाहिँ।
बलिउडको भित्रको गल्ली।
बलिउडको भित्र गर्ने को कोले चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु ठ्याक्क यो कुन ठाउँ भनेर। मलाई थाहा छैन, हाम्रो तपाईँको छोरालाई थाहा ठ्याक्क दामी पारामा है त। गर्मीले हो भने त आम्मा पसिना आएर आउँदै थियो आउँदै थियो, ठ्याक्कै बिचमा पेट्रोल सकेर डेन्जर जाम भइदियो सर। धन्न नजिक रहेछ यार, ठ्याक्क लास्ट गर्मी भयो। तर यहाँ चाहिँ नजिक नजिक भएर चाहिँ त्यो यो माथि अलिकति गाउँठाउँ भयो नि यो, अनि त्यही भएर यहाँ देख्न सक्नुहुन्छ यो दामी तरिकामा नेपालको जस्तो छ। त्यही नै हो, गर्मी गर्मीमाथि है पसिना आयो क्या।
अस्ति बिस्तारै।
अस्ति गाडीको नै भयो, बाइकको नै भयो। त्यही नै अब हामी चाहिँ यहाँबाट हालेर पेट्रोल हालेर हामी जलनगर गएर फेरि फर्किनु पर्ने हुन्छ। त्यही नै हो। अब चाहिँ यसको क्यापेसिटी कति हो? कति हो? 8 लिटर कि 15 हो? के हो यसको?
14।
त्यही नै अब पेट्रोल हालेर हामी जानुपर्ने हुन्छ है त। के भयो सर अस्ति ट्याक्सी, अस्ति नै कार यस्तै भयो क्या हाम्रो कार बिचमा गएर भयो त अब। अनि दामी पारामा यहाँ फेरि
त्यो कति 35 दिरहमको त्यो क्यान किनेर
अनि यहाँ कति कति 15 दिरामको थियो, कति कति दिरामको 15 दिरामको
5 आउँछ, 4.5 7 दिएर आउँछ।
अहिले महँगेको अहिले महँगे है
लगभग एक दिरहमभन्दा धेरै भयो नि है, 2.50, 2.40 जस्तो बढ्यो गाडी।
यहाँ महँगे है नेपालमा धरी मलाई महँगो भनेर यहीँ त महँगे है यार है।
सब ठाउँमा
अब ठ्याक्क लगाएर अब चाहिँ गएर फर्किनु पर्ने हुन्छ। यस्तै भयो यार, हिजो पनि अस्ति तपाईँको सर यस्तै भयो, आज पनि यस्तै भयो। त्यही नै हो, अब गएर फर्किन पर्ने हुन्छ है त। दामी पारामा यहाँ चाहिँ दामीहरू छ यो यार, यता यो डिजेल यता पेट्रोल। त्यही नै आज धक्कलिए बाइक यार एकछिन है। सो त्यही नै हो, हामी चाहिँ यताउति बिच पार्टी थियो हाम्रो होइन। आज चाहिँ उता बोटिङमा गएर पार्टी सार्टी खाएर आयो। अनि ठ्याक्क हाम्रो बाइक चाहिँ अगाडि यहाँ पार्किङ छ, हामी यहाँबाट जानुपर्ने हुन्छ। तपाईँको सर र म दामी पारामा। अनि यहाँ फेरि भोक लागेर खाजा खाइदिउँ जस्तो लाग्यो भएको थियो, यहाँ फेरि बन्द हुँदो रहेछ नि फेरि है। अनि त्यही नै हो, हावा चिसो चलेको। अनि अस्ति नै हामी आउँदाखेरि तपाईँले बनाउनु लगाएको नयाँ होटल हो नि यो सर होइन है? सो त्यही नै हो, अब अलिकति यहाँ नयाँ ठाउँ भयो, नयाँ ठाउँ नचिनिँदैन अनि त्यही त हो नि। सो त्यही नै हामी जाउँ अब के भन्छ। अब चाहिँ खास म भ्लग चाहिँ कन्टिन्यू गर्छु होला, किन चाहिँ म मेरो बिचमा नि त्यो यताउति त्यो बिचमा मेरो, किनकि मेरो बिचमा चाहिँ त्यो लाइफै त्यो अर्कै लाइफले लाइफको त्यो अर्कैले सोचिसकेको छ कि मनमा नि।
टर्न पोइन्ट, टर्निङ पोइन्ट
अनि बिचमा मेरो त्यो यताउति नराम्रो पनि भयो, अनि त्यही हामीले गर्न लागेको काम नि भएन है सर के हो। अनि त्यहाँबाट सो त्यही नै हो। अनि हामी चाहिँ गएर अब हामी अब भोलि कति बजी सर आज तपाईँको?
भोलि 4 बजी हो इभिनिङ।
4 बजे। अब कि त्यही नै हो, अब घर अब यस्तो क्या, अब बिदाको दिनमा चाहिँ टाइम चाहिँ तपाईँलाई के फिल हुन्छ सर? त्यो बिदाको दिनमा चाहिँ टाइम टाइम गएको जस्तो फिल हुँदैन ड्युटी?
बिदाको दिन चाहिँ के गर्दा गर्दा टाइम गयो होइन, त्यो अब हुन्छ नि छुट्टी जस्तो लाग्दैन कि, छुट्टीपछि रेस्ट होला होइन, आनन्दले बस्नु होला। उठिन्छ 2-3 बजे, फ्रेस भयो, कपडा सपडा धुँदा धुँदै रुम हुन्छ नि एकदम एरेन्ज गर्दा गर्दै सफा सफा गर्दा गर्दै ट्याक्कै 6, 7, 8 बज्छ।
राति फेरि होइन? त्यहाँबाट
यसो बाहिर चिया खान गयो, आयो, फेरि खाना बनायो, खायो, सुत्यो, सकियो।
सक्यो सक्यो। लाइफ त लाइफ यसरी चल्दछ क्या, विदेशको लाइफ होइन। मान्छेले भन्छ तपाईँलाई त्यो एक्सपिरियन्स चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँलाई चाहिँ भन्छ होला नि त त्यो होइन।
त्यो साथीभाइहरूले भन्छ, तर त्यो चाहिँ रियालिटी नै हो रहेछ क्या गाइस। म चाहिँ त्यो भन्नु चाहन्छु, होइन, रियालिटी हुन्छ
दुबईको लाइफ तपाईँको टाइम मिल्दैन होइन।
विदेशी लाइफ सबै त्यही नै हो जस्तो लाग्छ मलाई त। अनि बिच बिचमा आउँदाखेरि मैले कति फोन गरेको थिएँ, अहिले फोन गर्न भने ए तँ यता ऊ भइस्, उतो भइस्, त्यो भइस्, त्यो भनिन्छ। त्यो चाहिँ होइन गाइस है, त्यो चाहिँ सोच्नु हुँदैन। साथीभाइ भने एक ठाउँमा छ, काम अर्को ठाउँमा छ होइन, रमाइलो गर्नुपर्छ, काम गर्नुपर्छ होइन, त्यही नै हो। अब चाहिँ के भन्ने, अब त्यो त्यही नै हो, हामी चाहिँ जानुपर्ने हुन्छ।